माधव प्रसाद घिमिरे र उनको मानिस जस्तो अमर मैले देखिन क्यै पनि कविता। नेपाली साहित्यका लोकप्रिय कवि माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन भन्ने गाउँमा भएको थियो। उनले शास्त्रीसम्मको अध्ययन गरेका छन्। माधव प्रसाद घिमिरेले विक्रम सम्वत 1992मा गोरखापत्रमा ज्ञानपुष्प शीर्षकको कविता प्रकाशित गरी औपचारिक रूपमा साहित्यिक यात्रा सुरु गरेका हुन्। उनी प्रगतिवादी र परिष्कारवादी शैलीमा कविता वाचन रचना गर्ने परिष्कारवादी कवि हुन्। उनका कवितामा परिष्कृत एवं परिमार्जित रहेको पाइन्छ। साथसाथै राष्ट्रवाद, मानवतावाद र प्रकृति प्रेमको समन्वय गरी काव्य सिर्जना गर्ने कवि पनि हुनुहुन्छ। मानिस जस्तो अमर मैले देखिन क्यै पनि कवि माधव प्रसाद घिमिरेद्वारा रचना गरिएको कविता हो। यो कविता सर्वप्रथम सुख दुख सञ्चित गर्छु शीर्षकमा विक्रम सम्वत 2018-19 सालतिर रचना पत्रिकामा प्रकाशित भएको थियो। त्यसपछि यो कविता 2033 सालमा किन्नर किन्नरी कविता सङ्ग्रहमा मानिस जस्तो अमर मैले कैयौँ देखिन शीर्षक परिवर्तन गरी प्रकाशित गरिएको हो। यस कवितामा कविले मानिस आफ्नो सृजनात्मक कार्यका माध्यमबाट अमर बन्न सक्छ भन्ने कुरालाई विषयवस्तु बनाइएको छ। मानवको जीवन क्षणिक छ, नाशवान छ। मानिसले यो कुरा थाहा पाएर पनि आफ्नो जीवनमा सुख र दुःख सञ्चित गरिरहेका हुन्छन्। मानिस आफ्नो भविष्यका लागि, बुढेसकालका लागि र आफ्ना सन्तानका लागि भनेर आआफ्नो कार्य क्षेत्रमा आफ्ना उद्देश्य पुरा गर्न प्रयास गरिरहेका हुन्छन्। उनीहरू यसैका लागि आफ्नो सम्पूर्ण जीवन खर्चिरहेका हुन्छन्। मानिसले हाम्रो जीवनको छोटो समयमा नै धेरै कर्म गरेर सफलता हासिल गर्नुपर्ने बाध्यात्मक स्थिति छ। कुन समयमा कुन काम गर्ने भन्ने समय तालिका बिना नै काम गरियो भने मानिस लक्ष्यमा पुग्न सक्दैन। समय आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन भने झैँ हामीले पाएको अवसरलाई छोप्न सक्नुपर्दछ भन्ने गहन भाव शीतको थोपा टिपु वा नटिपु भन्ने भनाइबाट व्यक्त भएको छ। मानिसका जीवनमा अनेक प्रकारका अप्ठ्याराहरू आउन सक्छन्, तर जस्तोसुकै दोधारको स्थितिमा भए पनि हामी एकाग्र भएर कर्मक्षेत्रमा लाग्नुपर्दछ। यसरी एकचित भई काम गरियो भने सृजनात्मक र रचनात्मक काम गर्न सकिन्छ। सिर्जना भन्ने कुरा यति सुन्दर हुन्छ कि जसको वर्णन गरेर साध्य छैन। कवि घिमिरेले सिर्जना जस्तो राम्रो कुरा अरू केही नहुने भाव यस कवितामा व्यक्त गरेका छन्। फुलमा भएका अनगिन्ती पत्रहरूलाई जसरी फुलको बन्धनले धानेको हुन्छ, त्योभन्दा पनि अझै हल्का हाम्रो मन हुन्छ। मानिसको दिलको बन्धन हलुका हुन्छ। हामीलाई हाम्रो जीवनका राम्रा नराम्रा पक्षले प्रभाव पारिरहेका हुन्छन्। तीमध्ये जीवनको सुरुवातदेखि नै जीवनभरि प्रेमको सर्वोच्चतालाई कविले विशेष महत्त्व दिएका छन्। कविले यस कवितामा मानव हृदयमा उत्पन्न हुने प्रेम जस्तो आनन्द दिने चिज अरू केही नदेखेको भाव व्यक्त गरेका छन्। आकाशमा देखिने ताराले सारा संसार देखेको हुन्छ। तिनीहरूबाट निस्कने किरणमा विभिन्न रङ्गहरू हुन्छन्। ती रङ्ग छुट्याउन हामीलाई गाह्रो परेको हुन्छ। तर पनि मानिसको कल्पना शक्ति र सृजना शक्ति यति तीव्र छ, शून्यमा बसेर पनि स्वर्गीय आनन्दको अनुभूति गर्न सक्छौँ, रमाउन सक्छौँ। हाम्रो मन मस्तिष्क सीमित किसिमको छैन, ताराभन्दा पनि र किरणभन्दा पनि व्यापक किसिमको हुन्छ।
यस्तो मनमस्तीको कल्पना गरेर गरेको कर्मले मानिसलाई अमर तुल्याउँछ। यस्तो महान क्षमता भएको प्राणी मानिस मात्र भएकाले मानिसभन्दा अरू कुनै अमर नभएको र आफूले मानिसभन्दा अरू कसैलाई अमर नदेखेको भाव व्यक्त गरेका छन्। मनुष्य जस्तो अमर मैले देखिन क्यै पनि कविता लोकलयमा आधारित वर्णमात्रिक कविता हो। यसमा लोकलयको प्रयोग गरिएको छ। यस कवितामा अन्त्यानुप्रासको सुन्दर प्रयोग गरिएको छ। प्रस्तुत कवितामा कविले सरल र कोमल भाषाशैलीका प्रयोग गरेका छन्। यसमा वाणिक झ्याउरे लयको प्रयोग गरिएका कारण कवितामा कोमलता पाउन सकिन्छ। यसमा आन्तरिक दृष्टिबिन्दुको प्रयोग भएको छ। प्रथम पुरुष कथन पद्धति ढाँचाको प्रयोग गरिएको यस कवितामा सृजनाको सुन्दरता, हृदयको कोमलता, मनमस्तीको विशालता, अमरताका भावलाई सरल तरिकाले प्रस्तुत गरिएकाले कविताको भाषामा कोमलता, लयात्मकताको सिर्जना भएको छ। त्यसैले भाषाशैलीका दृष्टिले पनि कविता सफल देखिन्छ।